नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नक्कली भुटानी शरणार्थी काण्डमा आरजु राणा नराम्रोसँग फसिन्। ढुङ्गा प्रहार गरी हत्या प्रयास गर्ने दुईजना प्रहरीको फन्दामा। अध्यादेशसँगै सञ्चार मन्त्रालय मातहतका पदाधिकारीको जागिर चट। त्रिवी गेट अगाडि चेकिङ लापसे गरी सवारी चलाउने तीनजना चालक पक्राउ। मोटरसाइकलमा लिफ्ट दिएर महिलामाथि अश्लील हरकत गर्ने युवक प्रहरीको फन्दामा। प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। 10 दिनमा सरकारले कहाँ कहाँ डोजर लगायो यसबारे सब जानकारी। सहकारीको 45 अरब फिर्ता गर्न सरकारले दियो 25 करोड, त्यो पनि हत्तपत्त खर्च नगर्ने। अध्यादेशसँगै सञ्चार मन्त्रालय मातहतका पदाधिकारीहरूको जागिर चैटबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ र रासोपाले यसकारण बनायो सहजीकरण समिति। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सङ्खुवासभाको खादबारीमा एक युवकमाथि ढुङ्गा प्रहार गरी गम्भीर घाइते बनाएको घटनामा संलग्न दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। खादबारी नगरपालिका वडा नम्बर 4 स्थित कोले चोकमा 2083 वैशाख 19 गते राति 8:30 बजीतिर स्थानीय 28 वर्षीय यासिप्सा राईमाथि ढुङ्गा प्रहार भएको थियो। रबिन राईको जाहेरीको आधारमा अनुसन्धान अघि बढाइएको प्रहरीले घटनाको भोलिपल्टै घटनामा संलग्न दुई आरोपितलाई खादबारी नगरपालिका वडा नम्बर 1बाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका अनुसार पक्राउ परेका दुवै आरोपी विरुद्ध ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दर्ता गरिएको छ। प्रहरीले उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न सङ्खुवासभा जिल्ला अदालतबाट पहिलो पटक म्याच 5 दिनको म्याद थप अनुमति पाएको छ। घटनाको गम्भीरतालाई ध्यानमा राख्दै प्रहरीले थप कानुनी अनुसन्धान अगाडि बढाएको जानकारी जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक मेघराज अर्यालले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार, सदन र पार्टीबीच सहजीकरणका लागि महामन्त्री भूपदेव शाहको संयोजकत्वमा गठन गरेको समितिले काम सुरु गरेको छ। वैशाख 7 गते बसेको केन्द्रीय समिति बैठकले शाहको नेतृत्वमा 9 सदस्यीय समिति बनाउने निर्णय गरेको थियो। संयोजक शाहले काम सुरु भइसकेको जानकारी दिए। हामीले काम सुरु गरिसकेका छौँ। सरकारले गरेका कामको अनुगमन गर्नुभन्दा पनि सहजीकरण गर्ने हिसाबले समिति बनाएको हो। रासोपाकै सरकार भएकाले सरकार, संसद र पार्टीभित्र पुलको भूमिका निर्वाह गर्ने गरी काम गर्नेछ, शाहले भने। शाहका अनुसार समितिका उद्देश्यहरू सङ्घीय लोकतान्त्रिक शासन प्रणाली, सुशासन, पारदर्शिता, जनउत्तरदायित्व तथा परिणाममुखी शासन व्यवस्थाका मान्य सिद्धान्तहरू तथा रासोपाको विधान र नीतिगत मार्गदर्शन अनुसार 10वटा उद्देश्य राखिएको छ। एक पार्टी संसदीय दल नेता सरकारबीच निरन्तर संस्थागत तथा प्रभावकारी समन्वय सुनिश्चित गर्दै सरकार, संसद र पार्टीबीच एकीकृत समन्वयकारी संयन्त्रको रूपमा कार्य सम्पादन गर्ने, दुई पार्टीको नीति घोषणापत्र, निर्वाचन प्रतिबद्धता तथा रणनीति प्राथमिकतालाई सरकारी नीति कार्यक्रममा बजेट र कार्यान्वयन प्रक्रियामा विविध रूपमा आबद्ध गर्ने। 3. संसदमा प्रस्तुत हुने विधेयक, प्रस्ताव, बजेट, नीतिगत विषय तथा राष्ट्रिय महत्त्वका मुद्दाहरूमा पार्टीको एकीकृत तथा संस्थागत धारणा निर्माण गरी समन्वय रूपमा प्रस्तुत गर्ने व्यवस्था सुनिश्चित गर्ने। 4. सरकारमा सहभागी पार्टी प्रतिनिधिहरूलाई आवश्यक नीतिगत मार्गदर्शन, समन्वय तथा सहजीकरण उपलब्ध गराउने तथा निजहरूको कार्य सम्पादनको नियमित, वस्तुनिष्ठ तथा नतिजामुखी समीक्षा गर्ने व्यवस्था गर्ने। 5. पार्टी नेतृत्वलाई शासन सञ्चालन, संसदीय गतिविधि, जनमत, समसामयिक राजनीतिक अवस्था तथा सार्वजनिक सरकारवालाका विषयहरूमा नियमित तथ्यपरक सूचना तथा रणनीतिक विश्लेषण उपलब्ध गराउने। 6. पार्टीको सार्वजनिक विश्वसनीयता संस्थागत एकरूपमा कायम राख्न आधिकारिक सन्देश प्रवाह गर्ने र नीति अभिव्यक्तिहरूमा एकरूपता सुनिश्चित गर्दै पारदर्शिता तथा जनविश्वास अभिवृद्धि गर्ने भनिएको छ। त्यस्तै दर्शकवृन्द, स्याङ्जामा लिफ्ट दिने बाहनामा एक महिलामाथि सार्वजनिक स्थलमा अश्लील हरकत गर्ने 20 वर्षीय युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्याङ्जाको पुतली बजार नगर वडा नम्बर 9 का 20 वर्षीय दिवस सुनार रहेका छन्। पीडित महिलाको जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको विशेष अपरेसन टोलीले उनलाई पुतली बजार नगरपालिका वडा नम्बर 1बाट भाग्दै गरेको अवस्थामा नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार 2083 वैशाख 22 गते बिहान करिब 7 बजेको समयमा ती युवकले महिलालाई आफ्नो मोटरसाइकलमा लिफ्ट दिएका थिए। उनले पुतली बजार नगरपालिका वडा नम्बर 1 स्थित मलेबगरको एक एकान्त सडक खण्डमा पुर्याएर महिलासँग फोन नम्बर मागेका थिए। महिलाले नम्बर दिन अस्वीकार गरेपछि ती युवकले आफ्नो शरीरको तल्लो भागको कपडा खोलेर अश्लील हरकत देखाएका थिए। पक्राउ परेका सुनारमाथि जिल्ला प्रहरी कार्यालय स्याङ्जाले थप अनुसन्धान तथा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। यसैबीच जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी एन प्रहरी नायक उपरीक्षक प्रसन्न राज चौधरीले एक विज्ञप्ति जारी गर्दै कुनै पनि अपरिचित व्यक्तिले मोटरसाइकलमा लिफ्ट दिने प्रस्ताव गरेमा सम्पूर्ण महिलालाई सतर्क र सचेत रहन विशेष अनुरोध गरेका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँको किर्तिपुरमा लागु पदार्थ सेवन लापसे गरी सवारी साधन चलाउने 3 जना चालकलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। किर्तिपुर नगरपालिका वडा नम्बर 10 स्थित त्रिभुवन विश्वविद्यालय त्रिवी गेट अगाडि मङ्गलबार गरिएको विशेष चेकिङका क्रममा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा एकजना विद्युतीय माइक्रोबस, एकजना जेसिबी र एकजना डिआई गाडीका चालक रहेका छन्। नेपाल प्रहरी अस्पतालको प्राविधिक टोलीले सहयोगमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, लागु औषध नियन्त्रण ब्युरो र ट्राफिक प्रहरी प्रभाग किर्तिपुरको संयुक्त टोलीले किर्तिपुर क्षेत्रमा चेक जाँच अभियान चलाएको थियो। सोही क्रममा लागु पदार्थ सेवन गरेर यात्रु तथा सडक प्रयोगकर्ताको ज्यान जोखिममा पार्ने गरी सवारी चलाइरहेको अवस्थामा उनीहरू फेला परेका हुन्। नियन्त्रणमा लिएका 3 जना चालकलाई थप अनुसन्धान तथा आवश्यक कानुनी कारबाहीका लागि प्रहरी वृत्त किर्तिपुर पठाइएको छ। त्यस्तै दर्शकवृन्द, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश जारी भएसँगै सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहतका पदाधिकारीहरूको जागिर चैट भएको छ। विभिन्न संस्थान, बोर्ड, प्राधिकरण र आयोगका शीर्ष पदाधिकारीहरूको जागिर गएको हो। मन्त्रालयले मङ्गलबार एक प्रेस विज्ञप्ति जारी गर्दै अध्यादेशको दफा 2 को उपदफा 910 बमोजिम ती निकायका अध्यक्ष तथा सदस्यहरू स्वत पदमुक्त भएको जानकारी गराएको हो। यस निर्णयसँगै सञ्चार क्षेत्रका महत्त्वपूर्ण नियामक र सेवा प्रदायक निकायहरू नेतृत्वविहीन बनेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।